Hello, good morning everyone. आज चाहिँ म तपाईँहरूलाई दिनभरिको काम देखाइरहेको छु। म बिहानै उठेदेखिको, बिहानै उठेपछि म तातो पानी पिउँछु। तातो पानी 2 मग जति पिउँछु। अनि त्यस पछाडि म एकछिन तान बुन्छु साडी। साडी बुनिसकेर मेरो छोरी चाहिँ सुतिरहेछ अहिलेसम्म होइन। म चाहिँ छिटो उठेर पानी सानी तताएर खान्छु। यतिकैमा मेरो छोरी पनि उठिसक्यो। उठेर म खानातिर लागेँ, किचनतिर। अनि हतार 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 म चाहिँ खाना बनाउँदैछु, खाना सब्जी बनाउँदैछु। ठ्याक्कै म चाहिँ होइन 8:30 बजीसम्म चाहिँ म साडी नै बुन्दै बस्छु नि त। अनि त्यहाँ पछाडि चाहिँ हतार हतार काम गर्नुपर्छ। अनि छोरीले खुवाएर स्कुल पनि पठाउनु पर्छ नि त। बिहान चाहिँ निकै बिजी नै हुन्छु। दाल बसाउँदैछु, उतातिर खाना सिटी लाग्नु आँटिसक्यो। म चाहिँ किचनमा काम गरेपछि दुइटा चुल्हा चलाउनु पर्छ क्या, यता उता सबै। अनि छिटो छिटो गर्छु। यसरी नै मेरो बिहानीको काम चाहिँ यसरी सुरुवात हुन्छ है। हेर्नु, दाल बनाउँदैछु। अनिवार्य दाल चाहिँ हामी खान्छौँ आमा छोरीले। खाना त पाकिसक्यो। अनि मैले अन्डा फ्राई गर्नु आँटिरहेको छु। अब चाहिँ अन्डाको लागि मसलाहरू बनाउँदैछु म चाहिँ। आमा छोरीले टक्क अन्डा फ्राई गर्दै खाने हो नि त। अनि फेरि तराईतिर चाहिँ अहिले सब्जीको धेरै अनिकाल छ, किनी खानु छैन, टमाटर प्याज आलु किनी खानु छैन, लौका घिरौला कति पनि खानु किनिसक्नु छैन। त्यही पनि कहिले कहिले त खानुपर्छ हरियो सागपात पनि। र अहिले चाहिँ हाम्रो चाहिँ छोरीलाई खाना लगाइसकेँ मैले।
मिठो भयो। मेरो छोरीले यहाँनिर मोमो खाँदैछ।
अनि आफूले पनि गम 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 खाँदैछु होइन। ओ मिठो। मेरो लागि चाहिँ आलु बनाएको थिएँ तरकारी, अनि छोरीको लागि चाहिँ अन्डा थियो। यसरी नै मेरो बिहानी पखको दिनहरू यसरी जाँदैछ। अझै पनि पक्नु छ है, अझै आउँदैछ नि, फेरि सकिएको छैन है। अहिले चाहिँ खाना खाइसकेर धन्दा नगरिकन मेरो छोरीलाई तयार गर्दैछु स्कुल जानुको लागि। मेरो छोरीले चाहिँ दायाँ बायाँ दुईचोटि बाँधिदिउँ भनेको मान्दैन के, एक ठाउँ मात्रै बाँधिदिनु मम्मी भन्छ होइन। अनि त्यही भएर म जहिले पनि एक ठाउँ मात्रै बाँधिदिन्छु। अनि उसले चाहिँ वा मामु भिडियो बनाउनु भएको भन्दै उसले चाहिँ क्यामेरा अगाडि गएर हेर्दैछ। अनि उसले चाहिँ मामु पर्फ्युम पनि लाउँछ है भनेर मैले निकालेर दिइरहेको छु, उसलाई हालिदिँदैछु। र मजा छ आमा छोरीलाई, के भन्नु अरू त। छोरी चकचक गर्छ त्यस्तै, भनेको कुरा मान्दैन त्यस्तै, गाह्रो छ हौ छोरीलाई। छोराछोरी हुर्काउनु गाह्रो छ है साथीहरू, मेरो त एकजना हुँदा पनि गाह्रो भयो।
राम्रो राम्रो लेख्नु ल,
अनि यहाँ चाहिँ होइन आज इङ्ग्लिसको इक्जाम थियो नि त, त्यही भएर मैले चाहिँ सन्डे मन्डे आउँछ आउँदैन एकचोटि लेखेर जानु भनेर यहाँनिर लेख्नु लाउँदैछु।
भन्दै भन्दै लेख्नु त। गुड।
अनि हामी चाहिँ अहिले चाहिँ छोरीलाई पुर्याउँदैछु।
अलि हिँड्नु त छोरी, अलि हिँड्नु न तपाईँ अगाडि।
म चाहिँ स्कुल पुर्याउँदैछु। पानी पनि हल्का परिरहेछ, छाता ओढेर जाँदैछु। मेरो छोरी चाहिँ अगाडि अगाडि दगुर्दैछ के, छाता नओढ्ने म मम्मो भन्दै।
यता हेर्नु त, हाई भन्नु, हाई भन्नु।
अहिले चाहिँ म फर्केर धन्दातिर लागेँ। गाइजहरू साथीहरू, आज चाहिँ मेरो होइन बिहानदेखिको दिउँसो भरे 12 बजीसम्मको तपाईँहरूलाई भिडियो आउँदैछ है, अलिक लामै छ, हेर्नु है फेरि। यसरी म धन्दा सन्दा गर्दैछु होइन। आमा अहिले चाहिँ धन्दा पनि गरिसकेर अब म कोठातिर लागेँ। हल्का हल्का सनस्क्रिन लाउँदैछु म चाहिँ होइन। डेली म चाहिँ सनस्क्रिन लाउँछु यसरी। अनि डेली मेरो चाहिँ यस्तै नै हुन्छ है। रुममा बस्दा पनि म चाहिँ हल्का सनस्क्रिन चाहिँ युज गरिरहेको छु होइन। सनस्क्रिन अनि लिपस्टिक त्यति चाहिँ म लगाइराख्ने मान्छे हो पहिल्यैदेखि नै। अब यसरी नै मेरो दिनहरू चाहिँ जान्छ होइन। अनि म चाहिँ फ्रेस भएर मेकअप सेकअप गरेर म फेरि केमा लाग्छु थाहा छ, म फेरि तानै बुन्छु। साडीको अर्डर आइरहेको छ नि त, नआए पनि आफ्नो कामले त होइन निरन्तरता दिनुपर्छ। म चाहिँ तानै बुन्छु। अब नानी आइन्जेलसम्म तान बुन्छु, नानी आएपछि एकछिन पढाउँछु अनि खाजासाजा खान्छौँ, अनि फेरि म तानै बुन्छु है। कस्तो लाग्यो तपाईँहरूलाई आजको मेरो भ्लगमा? Okay, bye.